मकै बारी डऱ्याम डऱ्याम।
क्या यस्तो भारी?
एकछिन, एकछिन, एकछिन।
म चाहिँ अहिले मेरो छोराको लागि यहाँ खाना बनाइदिँदैछु। यसमा चाहिँ छ मुङ दाल अनि त्यसपछि लोकल चामल। यो चाहिँ हाम्रो अचार अहिले एकछिन खानुको लागि। अनि अघि चाहिँ मैले मेरो छोरालाई यहाँ एप्पल र गाजरको प्युरी दिएको। अनि म चाहिँ घिउ लाएर पकाउनु लगाइराखेको छु। अनि यसमा चाहिँ म लोकल अन्डा मिक्स गर्छु। यो घिउ चाहिँ हिजो दिदीले परबाट मागेको थियो अनि किनेर ल्याएको।
भयो। अनि यहाँ यत्रो खेलाउने दिएको छु त छोरा। यी हेर्नु त। अनि कति कुदेको कुदेको गर्नुहुन्छ अनि। हो, त्यो खेलाउँदै खेलाउँदै घुमाउँदै घुमाउँदै बस्नु न ल। हस्। अब चाहिँ फेरि पनि हामी मल यहाँ निकाल्नुको लागि उपस्थित भइसकेको छौँ। सन्जिला दिदीले त आधी फाली पनि सक्नुभयो।
उतै त्यहाँ।
कहाँ? Oh my God!
पानी आइहाल्छ जस्तो छ।
पन्जा ल्याउनै बिर्सेछु अब हो।
तपाईँ खनिदिनु न अलि।
बाफ पनि आउँछ हौ।
के?
बाफ आइरहेछ।
कति तातो छ। यसले देखेर
चिसो चिसो मौसमलाई तातो बनाऊ कि।
ए।
ए।
निदारमा ठिक।
आम्मो, कति तातो। डुर चाहिँ कहाँ निकाल्नु? डुर।
त्यो पाराले चाहिँ काँटा नचलाउँ है।
छोराको हात काटो, आमाको अनुहार मैले पनि सुनाइदिएँ।
काटो भन्दाखेरि कस्तो।
हामी चाहिँ त्यो सबै मल सोलिसकेर पनि फेरि त्यसमा ढोर काटेर लगाएर पनि अनि यत्रो काँक्रा खाएर भुँडी टन्न बनाएर नानीहरूलाई खाना दिएर फेरि यो मकै खाँदै खाँदै जाँदैछौँ तलतिर। अस्तिको ढोर ल्याउनु पर्ने छ नि हिँडेको। सन्जिला दिदी चाहिँ तल पुगिसक्नु भयो। औ! पर्खिनु न हौ, के साह्रो। अब्बुई, छ्या, कति चिप्लिन्छ म यो। हाम्रो मटर त यताभरि सबै फलेछ।
उम्रेछ।
उम्रेछ। अनि हाम्रो फिलिङ्गे चाहिँ यहाँ यस्तो दामी आएछ। यता यता चाहिँ धनियाँ छर्नु भएको नि छेउछेउमा। म त धेर खाएर बोल्नु पनि सकेको छुइनँ।
के खानु? खानु त सक्नु भएन, भरे कसरी पो ढोर ल्याउनु? त्यहाँ त स्कुल थाङ्रा छ।
कहाँको पनि ढोर त?
अस्ति त्यो म सुटुन रुपियाँ।
तल होइन?
अँ। यहाँ
यसरी ल्याउनु। यसरी त नआउने नि तल्लोबाट।
अनि थाङ्रा छैन इसुसको ऊ यहाँ बाटोमा। अझै उता घुम्नु।
अब यता
लु जाउँ त अनि विचार गरौँ।
उयो गर्नुपर्छ नि, यता भारी यता बाहिरै लाउनुपर्छ होला। ए, जुत्ता हेर्नु न।
के भयो?
जाडोमा लाउने लगाइरहेको। तपाईँ त सात पत्रमा लुकाउनुहुन्छ। सन्जिला दिदीले चाहिँ थालिसक्नु भएको छ।
थाली त भएको।
हँ?
ल म काट्छु, एकैछिन काट्छु। ल म काट्छु, एकैछिन काट्छु। ढिलो काटेर।
मलाई यता उखु काटिदिनु नभए।
उखु चाहिँ कुन
यो अलिक मुनि हौ।
त्यो पनि गुलियो चाहिँ हुनु परेन अनि पहिलाको चाख्नु परेन। गुलियो नभई खानुहुन्छ?
यो बारी क्या हाम्रोमा, हाम्रो चाहिँ यता फेरि यस्तो मकै उठाएपछि त कति गोठाला गर्ने ल्याउँछ नि त खाली भयो भनेर। अनि यस्तोमा छोडिदियो, त्यसको 2-3 दिनमा त फेरि आँखा बाझो गरिहाल्नुपर्छ।
के आँखा बाझो?
धानको लागि यस्तो काट्दै खायो उखु। अब यहाँ बस्छु।
अन्त बस्नुहुन्छ।
कतिको तल तल काट्नु रे?
मैले जतिकै काट्छु न।
धेरै यो बाक्लो लगाएर पनि के गर्नु, मोटो मोटो।
मोटो मोटो लानु त पर्छ त।
ल है, हरियो काँक्रा कड्याम कड्याम,
हालेलुया।
मकै बारी दर्याम दर्याम। म चाहिँ यहाँ ढोर काट्नु उपस्थित भइसकेको छु मेरो प्यारा प्यारा मित्रहरू। सन्जिला दिदी चाहिँ भारी लाउँदै हुनुहुन्छ।
कति यता आऊ यो फेरि।
तपाईँहरू पहिले सानोमा होइन अन्ताक्षरी खेल्नुहुन्थ्यो? कति रमाइलो हुन्छ है।
रमाइलो त हुन्छ नि, यहाँ हेर्नु न।
हाँ?
यहाँ यता भारी लाउनु थाल्यो, यहाँ माथि यत्रो रहेछ बाँस।
आउँछ होला नि।
उठ्दैन नि, भरे मरिन्छ नि।
हाम्रो मकै भाट्नु कति? 1 2 3 गरा बाँकी। दिदी?
चार गरा।
कहाँ छ एक गरा?
अनि बाटोमा बाटोमा
ए देउरानी बनैमा कस्तो देखेको सुटुक्कै पछि बसेछौ तिमी यो मेरो मनैमा।
अहै बरीलाई थप्नु।
सन्जिला दिदी क्यामेरा नखिच्दाखेरि नाचेको।
यत्रो च्याउ पलाउनु नि। सानो भारी भयो क्या हो, सानो भारी भइछ।
हँ? किन? अनि यो कतापट्टिबाट बोक्नु? उतापट्टिबाट?
उतैपट्टिबाट।
अनि यहाँ गाँठोले दुख्दैन?
खै कहाँ छ गाँठो?
ए उतापट्टि बाँध्नु हुने?
एकछिनै।
यता झर्दैन?
कहाँ झर्छ नि? ए गरौँ छ।
यो कसको हो? यो मेरो?
यता बनाउँछु। त्यो त ठिक छ होला हौ। यहाँ
यतै होस्, यता गाँठो छैन।
अझै मलाई थोर भयो क्या हो भारी।
किन? ए भरे मर्नुलाई
होइन, म त सक्छु नि त।
अहिले त सक्नुहुन्छ। यहाँ लु यति कि त त्यो सबै सक्नु पर्यो, सक्दा त
सक्छु नि, ल समातिदिनु।
भरे पनि अनि लानुपर्छ नि। यतिको
माथि पारी हेर्नु, लामो भयो। मोबाइल यहीँ छोडेर।
होइन नि, मोबाइल मात्रै लाने स्ट्यान्ड गर्नु।
ए
यो यतिको
यसले खोज्छ
ल म चाहिँ गर्छु।
बिस्तारै उठ्नु।
अगाडि नै लडी गयो त।
यस्तै हो क्या, यस्तो भारी।
एकछिन एकछिन एकछिन। किन?
यो लामो भारी यस्तै हो नि त नि।
म यसरी नै लान्छु सबै। अप्ठ्यारो भयो? भयो? लडी गयो?
त्यो अगाडि नै अनि यसरी हुन्छ त।
अनि यस्तै हो नि त, यस्तै हो नि त यो भारी।
सिधा हुँदैन। यो के खालको भारी?
यस्तो हो नि त
अनि माथिबाट छोपे जस्तो गर्छ।
यस्तो हो क्या ढोरको भारी।
अनि कसरी पुऱ्याउनु? मभन्दा अगाडि यो भारी हिँड्छ नि।
यहाँ त अनि तपाईँभन्दा अगाडि यति लामो माथि छ नाम्लो, त्यहाँदेखि हिँड्छ क्या। तपाईँले नबोकेर होला हौ, बानी नभएको। खै बरु
उठाउनु। अघि कसरी पो उठेको थिएँ। लु मलाई बरु मकै बोक्छु यो त।
अप्ठ्यारो भयो? ढोर ठुल्ठुलो छ नि त, त्यहाँ ठिङ्रिङ ठिङ्रिङ हुन्छ।
कसरी पुग्नु? यसरी त साह्रै अप्ठ्यारो भयो। यो लामो नाम्लो छोटो भएर हो कि?
होइन, योभन्दा लामो भने त तल अनि हिँड्नु दिँदैन होला नि त नि कुर्कुच्चामा ढोरले।
जा यस्तो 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 भयो क्या घाँटी।
लु बिसाउँ, त्यो गर्नु फेरि राम्रो लामो बनाउँ। यहाँ पछाडि यहाँ सकियो ढुट्टो रोटी नै भयो हाम्रो सुटोनीको बोट त।
यहीँ बिच।
अनि के भएर हो यस्तो? योभन्दा
यस्तो जाने म त सक्दिनँ नि माथि पुऱ्याउनु त।
ठुलो पनि, ए ठुलो भन्न आयो, ठुलो भारी पनि अब अप्ठ्यारो हुन्छ। गरौँ।
यस्तो भयो क्या घाँटी। त्यसरी म कहाँ पुग्छु घर? अब यहाँ बोक्दा बोक्दै म मेरो मुन्टो दुखिसक्यो प्र्याक्टिस गर्दा गर्दा।
यस्तो लामो बनाउनु त झन् तल खुट्टा घोच्छ होला भनेर नि हौ, मायासेले एकचोटि ट्राई गर्नु फेरि। अब भएन र सक्नु भएन त नलानु न, के गर्नु। म सार्छु दुईचोटि। राम्रो लामो भएन
अब तल घिस्रिन्छ होला, तर यसरी सजिलो।
होइन, उकालो त घिसिँदा पनि के हुँदैन, ठोकिँदैन कि मान्छे चाहिँ, तर खुट्टा चाहिँ धेरै नउचाल्नु घोस्ला भयो।
लु तपाईँको
यहाँ हेर्नु,
सुटुने त अब सोत्तर भयो नि। पसिना सुई सुई। हामी चाहिँ यहाँ आइसकेको छौँ सन्जिला दिदीको अनुहार। यहाँ भारी ठहराएर यहाँ हामी पुरै।
गलेको लाम पुरै एकोहोरो हुनु बस्नुपर्छ।
फेरि आजै चिसो पानी पऱ्यो त, चिसो डिउ खानु पऱ्यो भनेको त पसल नै ढगो के साह्रो। अब फेरि तल मेरो क्यामेरा स्ट्यान्डहरू तल छ त,
अनि तल छ नि, म त जान्छु त्यति ढोर लिएर अनि आउँछु, तपाईँ नगए पनि स्ट्यान्ड अब त्यो ढोर त भोलि भिजेर ल्याउनु सकिँदैन।
अब जानु होला होइन? होइन त्यही त, ढोर त एक म जान्छु अनि एक डोका ल्याइराख्छु नि त, एक डोका नै घट्यो भने त अनि के गर्नु?
मकै पानी पऱ्यो भने चाहिँ जानुहुन्छ।
अँ यो त पानी
म त आखिरमा नुहाउनै छ, भिज्दा पनि केही फरक पर्दैन।
अँ एकपल्ट चाहिँ जाऊँ जति पानी पऱ्यो भने। ल ल फेरि पनि हामी चाहिँ तलको हाम्रो फेरि एक डोको ढोर एक डोको।
ल
अब चाहिँ म ढोर त बोक्दिनँ, ढोर त बोक्दिनँ म अब साँच्ची भनेको कम्ती गाह्रो भएन। इस्कुसको उदेखि सन्जिला दिदी त ऊ जस्तै भ्याएको त जस्तै निस्किनु भयो।
म त ल्याप्पै टाँगिरहेको थिएँ।
चिया
त्यो कति अप्ठ्यारो गरी लगाइदिनु भएको क्या त्यहाँ इस्कुसको।
त्यही त, अनि बाटै छैन। अनि
अलिक छोटो लगाइदिएको हुन्थ्यो नि, त्यो उक्लिनै अप्ठ्यारो नि। म त रिस उठ्यो धेरै,
कस्तो भयो त अघि इस्कुसको ढोरको भारीदेखि उकालो
कति रिस उठ्यो रहेछ नि, सबै लडाइदिने जस्तो।
भ्यागुता जस्तो।
सिरायो भने माथि निक्लिनु त अब माथि ठोकिने, यता मकैले पनि दिँदैन, यता माथि बाँसले पनि दिँदैन। अनि मलाई रिस उठ्यो भने त फेरि म सबै लडाइदिन्छु कि जस्तो लाग्छ।
म चाहिँ सन्जिला दिदीले बाटो बनाइदिनु भएर राम्रैसँग निस्केँ। सन्जिला दिदी सुरुमा त
उसको घुँडाबुढी हेर्नु राम्रोसँगले बामे
बामे छोड्थ्यो। दिदी, ए बिस्तारो। अघि यसरी नै निस्केको हामी यहाँ। मेरो चाहिँ यहाँ सन्जिला दिदीले यो गरामा यो ढोरले हान्छ भनेर माथि हतार भाग्दै थियो त, डोकै लडिगयो। अब यहाँ बसेको पो आनन्दले। आया, यहाँ माथि राख्नु हौ एकछिन विषाम। लडिगयो त अनि के गर्नु? होइन, त्यहीँ तपाईँ त लिपिनु हुँदै थियो, फेरि त्यहीँ उठ्नुभयो त।
अनि उठ्यो नि बिस्तारै घुमेर।
अनि माथिल्लो गलामा उक्लिनु।
गलामा, माथिल्लो गलामा।
आया।
जिन्दगीमा।
कस्तो चिप्लिएको हौ, रिस उठ्ने। एकछिन बसौँ हौ, आरामले जाऊँ।
पऱ्यो नि अब भारी लडी त छिटो छिटो कुदौँ भन्नु भयो।
फेरि माथि पुऱ्याएर आएको साथीहरू, अब चाहिँ भोलि पनि आउनु छोडो।
भोलि त सक्नुपर्छ हौ।
होइन हौ, भोलि पनि आउनु छोडो भनेको।
भोलि पनि आउनु पर्यो। अब भोलि चाहिँ सक्ने फाइनल।
भोलि चाहिँ सक्ने फाइनल। उयो अनि भाँचेर त सकिन्छ होला ढोड।
ढोड त रहन्छ नि, पछि लाने बिस्तारै।
अनि तिनचोटि भइसक्यो होला यसले हामी आएको त। उकालो चाहिँ कति गाह्रो हुन्छ क्या, त्यही भएर अब अघि मैले थालेको यो मकै सकाउनु रे, त्यही भएर फेरि आएको। अनि मेरो भारी भइसक्यो। यहाँ सन्जिला दिदीको त्यहाँ छ। ठेल्नु आउनुपर्छ।
यतै हो बाटो मेरो त।
हजुर?
यतै देख्छौ।
मलाई ठेल्नु हुने पहिला? आउनु। ओ, यहाँ चाहिँ कस्तो दामी इन्द्रेणी थियो साथीहरू। मैले यसो खिच्नु पर्यो भनेको त कस्तो फेरि अहिले कहिले हराइगयो हौ। कस्तो दामी त्यहाँ सात रङ्गको इन्द्रेणी यहाँ कस्तो दामी देखिराखेको थियो। फेरि कस्तो अहिले कहिले हरायो। अनि मेरो छोरा चाहिँ धुस्रे न फुस्रे हुनुहुन्छ अहिले चाहिँ। अनि उसलाई चाहिँ सफा गरेर पनि फेरि सकिँदैन। अनि उहाँ चाहिँ अनि मेरो छोराको साँच्ची आज मेरो छोरा त 7:15देखि त तपाईँ त यो संसार, यो वर्ल्डमा आउनुभएको। अनि 8 मन्थ कम्प्लिट भएर तपाईँ 9 मन्थमा जानुहुन्छ बेटा। तपाईँलाई कङ्ग्रेचुलेसन। लु, खै कङ्ग्रेचुलेसन कहिले thank you मम्मा भन्ने हुन्छ? मम्मा thank you कहिले भन्नुहुन्छ मेरो छोरा? अनि अहिले त फोटोसुट पनि गरेन मेरो बच्चाको नि। मेरो छोराको बर्थडे पनि आउनु आँट्यो है छोरा। अब त 3 मन्थ मात्रै बाँकी छ, 3 मन्थ नि। उसलाई चाहिँ जहिले यहाँ तल बफेलो हेर्छ क्या, जहिले हेर्छ। हेलो भनिदिनु, हेलो, हेलो। आजदेखि म 9th मन्थमा लाग्दैछु भनिदिनु। सबैले मलाई ब्लेसिङ दिनु होला भन्नु न। म चाहिँ अहिले यहाँ पानी लगाइरहेको छु फुलमा। अनि उयो फुल कस्तो राम्रो फुलिरहेको छ कि एउटा। अनि यो त कस्तो मजाले फुलेको छ। अनि यो चाहिँ मैले अस्ति सारेको, कस्तो राम्रो फुलिरहेको छ। यो पनि सब बाँचिरहेको छ। यहाँ चाहिँ कतिवटा छ, स्ट्रबेरी पनि छ, अर्को फुल पनि छ। मैले चाहिँ अस्ति यो बोतललाई छेडेर यहाँ फुल रोप्ने प्लान गरेको थिएँ, तर ढिलो भयो। अनि मैले यत्तिकै यहाँ एउटा चाहिँ गाडिदिएर छोडिदिएको। अनि अहिले चाहिँ म यहाँ चिम्टा रातो भएछ, यो रातो चिम्टाले चाहिँ म यसलाई माथि छेडिदिनु पऱ्यो। अनि त्यसपछि म फेरि दुलो दुलो पारेर यसलाई अलिक ठुलो दुलो बनाउनु पऱ्यो क्या। अस्तिदेखि यहाँ फुलहरू राम्रोसँग अटेन, सानो सानो भयो, त्यही भएर माटो पनि भर्नु गाह्रो भयो। यति चाहिँ फालिदिनु पर्ला जस्तो लागिराखेको छ है मलाई चाहिँ। कि यता टुप्पो चाहिँ फालिदिनु हो कि के गर्नु? यहाँ यसरी राखेको छु।
अब कस्तो हुन्छ म तपाईँहरूलाई यसको रिजल्ट पनि देखाउँछु है। यस्तो मजाले फुल्यो भने चाहिँ दामी देखिन्छ क्या। मैले चाहिँ मेरो छोरालाई आज ठ्याक्क 9 मन्थमा लागेको छ, अनि मैले चाहिँ उसलाई फोटोसुट गरिदिनु पर्यो भनेर गरेको। अहिले त यति गाह्रो हुन्छ फोटो गरिदिनु। हेर्न जर्सी, मेरो छोरा रोनाल्डोको जर्सी लाउनु भएको छ नि। फोटोसुट गर्नै सकिँदैन साथीहरू, किनभने कति चञ्चल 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 गरिराखेको हुन्छ। बेटा छायो। मेरो छोरालाई चाहिँ म आज एकदम मजाले हँसाउने कोसिस गर्दैछु। ल बेटा, यहाँ हेर्नु है ल। साइन। ए, यहाँ हेर्नु त। कुकु। ए, यहाँ हेर्नु है छोरा। यहाँ। अच्छा। उता फर्केर खेल्नु त। लु, रोनाल्डोको देखाइदिनु यता, यतापट्टि फर्केर। क्यामेरा चाहिँ उसले चिनिहाल्छ क्या। यतापट्टि। RONALDO, Ronaldo 7। Oh my God. ल।